धामी झाँक्रीका सङ्घ संस्थाहरू यहाँ लगभग 500 भन्दा माथि छन्। 500 वटा भन्दा माथि धामी झाँक्रीको संस्था छन्। अब कुन संस्था चाहिँ गतिलो हो त? मैले त यी 500 वटा पनि चेक गरिसकेको हुँ। कसले के खाएर के हक छ भन्ने मलाई थाहा छ यार। कुन चाहिँ अध्यक्षको कति पावर छ भन्ने थाहा छ हामीलाई। यहाँ संस्थाको फुर्ती लगाएर हुन्छ? नेपालको प्रधानमन्त्रीलाई चेक गरे जस्तै, राष्ट्रपति गृहमन्त्रीलाई चेक गरे जस्तै मन्त्रीको कसको कति लेभल छ भन्ने नि हामीलाई थाहा छ नि। कुन कसले कति खान्छ गु भन्ने सबै थाहा छ। यहाँनिर कोही पनि होइन, कोही पनि हिरो भन्न पर्दैन, कोही पनि। हो ल ठिक छ, तपाईँले लुटेरा झाँक्री धामीलाई लुटेरा देख्नुहुन्छ भने जसले लुट्छ त्यसलाई गएर ठोक्नु न यार, ठोक्नुहोस्। लुटेको देख्नेलाई ठोक्दिन पर्दैन, लुटेको देख्नेलाई ठोकिदिनुहोस्। धामी झाँक्री माता जोसुकै होस्, जसले लुट्छ त्यसलाई ठोक्नु न यार। कसैले माता झाँक्री धामीले लुटेको देख्नुहुन्छ भने ठोक्नुहोस् क्या, तपाईँलाई आदेश छ ठोक्ने। ल लुट्न त पाइँदैन नि, ठोक्नुहोस्। तपाईँसँग छ त तपाईँले बोल्नुहोस्। सामाजिक सञ्जालमा फलानाले यति मेरो लुट्यो भनेर हाल्न सक्नुहुन्न? देखाउ न प्रमाण, प्रकाश भुजेलले लुटेको प्रमाण देखाउ। प्रकाश भुजेलले कसैको पैसा खाइदिएको छ भने प्रमाण देखाउ न। प्रकाश भुजेलले तिर्न तयार छ। हामी त लाइभमा बसेर खुल्लेआम च्यालेन्ज गर्न सक्छु कि प्रकाश भुजेलले कसैलाई लुटेको प्रमाण छ भने ल्याऊ। तर यहाँ 2 लाख 3 लाख 5 लाख खाने झाँक्रीहरू पनि देखिएका छौँ हामीले, खाइदिएको क्या, बिरामीको नाम गरेर खाइदिएको। तर यतापट्टि आइछ क्या नाम चाहिँ, नाम चाहिँ प्रकाश भुजेललाई आयो क्या। झाँक्रीले लुटे यहाँ 2 लाख 3 लाख 5 लाख लुटे, 10 लाख 20 लाख लिए, तर नाम चाहिँ प्रकाश भुजेलको आयो क्या। किनकि चर्चित त यता हो नि त। नेपालका माता झाँक्री साधु सन्त मन्त उठाइदिने त मेरो गल्ती भएछ। हिन्दू सनातन धर्म वैदिक सनातन धर्मलाई उठाउनु चाहिँ मेरो गल्ती भएछ क्या। यो सुतेको संस्था, यो सुतेको कुराहरूलाई सुताइदिनै परेको छ। भाँडमा गयोस् भनेर मैले पहिल्यै छोडिदिएको भए सायद आजसम्म यहाँ माता झाँक्री कसले कसलाई चिन्थे भने होइन। ताइन तुइको कुरा ल जति टिकटकले हेर्नुभयो, प्रकाश भुजेल आइसकेपछि मात्र यो सुरु भएको हो कि होइन? ल भन्नु न। ल तिमी नैमा 4-5 लुटेको होइन गुरु त। ए 4-5 लाख लुटेको प्रमाण लिएर आइज न भाइ। तिमी यो सामाजिक सञ्जालको यो के भन्छ यसमा लेखेर हुँदैन नि त राजा। तिमीले लुटेको प्रमाण प्रकाश भुजेलसँग छ भने, कोहीसँग छ भने भन। कोहीसँग प्रकाश भुजेलले लुटेको प्रमाण छ भने ल्याऊ। प्रकाश भुजेलले खाएको प्रमाण छ भने ल्याऊ। तिर्न तयार छ क्या। प्रकाश भुजेलले कसैको पनि खाइदिएको छैन। आफ्नो मेहनतले खान पाउँदिनँ म, आफ्नो कला देखाएर खान पाउँदिनँ, विश्व बनाएर खान पाउँदिनँ म, होइन मान्छेलाई ठिक पारेर खान पाउँदिनँ म, अरूले दिएको दान लिन पाउँदिनँ म। हो, अरूले दिएको दान लिएको हो, कसैको पनि लुटेको चाहिँ छैन। ल यो कुरा चाहिँ सबैमा जानकारी रहोस्। प्रकाश भुजेलले यो 600-700 जनाले अहिले हेरेर बस्नु भएको छ। प्रकाश भुजेलले लुटेको कसैसँग छ भने ल्याऊ प्रमाण। त्यो टिकटकमा लेखेर केही नै पर्नेवाला छैन, बोलेर पनि केही नै पर्नेवाला छैन। प्रमाण ल्याऊ। हाम्रो त हेर 18वटा सिसी क्यामेरा छ केन्द्रमा क्या, 18वटा सिसी क्यामेरा छ हाम्रो त, 18वटा सिसी क्यामेरा। 18वटा सिसी क्यामेराले को छिर्यो, कसले के काम गर्यो, कतिखेर त्यहाँनिर चाहिँ आए, को इन्ट्री भयो, एक एक नाम सुद्धा टिपेर राखेका छौँ क्या। सामाजिक सञ्जालमा बसेर मेरो चाहिँ पैसा खाइदियो प्रकाश भुजेलले भने त्यस्ता भकान फुसे कुरा पत्याउनु पऱ्यो नि मान्छेले यार, पत्याउनु परेन, पत्याउनु पऱ्यो मान्छेले, पत्याउनु पऱ्यो नि है, पत्याउनु पऱ्यो क्या मान्छेले, पत्याउनु पऱ्यो, म त्यो भन्छु। ए ती तिन, म आएको हो त। अनि 3-3 हजार, अनि ए प्रकाश भुजेललाई ल्याएर 3 हजार दिएको हो? प्रकाश भुजेलको हातमा 3 हजार हालिदिएको हो तिमीले? हो भने भन, मैले लिएको छु भने भन। प्रकाश भुजेलले तिम्रो मैले चाहिँ 3 हजार लिएँ भनेर यसरी छाम्न गएको होइन नि। काठमाडौँमा मुत्नलाई पैसा पर्छ यार, काठमाडौँमा त्यो टोयलेटमा गयो भने मुत्नलाई पैसा पर्छ। प्रकाश भुजेलको चाहिँ के घरको कोदो बेचेर उपचार गर्ने हो र? पसलमा लागेको कुरा त तिमीले त्यो पसलमा सामान किन्यौ होला, सामान किन्नको लागि दियौ होला त्यहाँ, अनि त्यो प्रकाश भुजेलले लिएको होइन नि त। प्रकाश भुजेलको पनि स्टाफ छ त, लगभग 100जना, 50-60 जना स्टाफ छ। त्यो स्टाफलाई कसले भात खुवाइदिन्छ? तिमीले खुवाइदिँदैनौ नि। त्यो स्टाफलाई तलब कसले दिन्छ? त्यसको पनि भोलि दसैँ होला, तिहार होला, होइन चाडपर्व आउला, त्यो स्टाफको पनि घरबार होला।
खाडी मुलुकमा गएर कमायो भने 30-40 हजार कमाउँथ्यो होला तिनीहरूले। आजसम्म प्रकाश भुजेलको सेवा गरेर बसेको छ। तिनीहरूलाई चाहिँ के मैले नाङ्गो र भोको राखेपछि तपाईँहरूलाई फ्रीमा गरेर नाङ्गो र भोको राख्नुपर्ने मैले? तपाईँहरू बुझ्ने मान्छे हो कि अबुझ मान्छेहरू हो? होइन, यहाँ जति कमेन्ट गरेको छ बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, त्यो मतलब भएको कुरा होइन क्या। तर सत्य कुरा गर्नुहोस् क्या, मान्छे भएपछि सत्य व्यवहार र सत्य कुरा गर्नुपर्छ। म त्यही भन्छु, एकचोटि सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोस्। यो जनचेतना हो एउटा, यो कुनै पनि मैले मान्छेलाई नराम्रो होच्याएर बोलेको होइन, मैले होच्याएर बोलेको होइन, म होच्याउने मान्छे पनि होइन। मेरो मनलाई चिन्न सक्नुहोस् बास। एउटा म पवित्र आत्मा हुँ होइन, पवित्र मन भएको व्यक्ति हो। म अरू माता र झाँक्री बाहेक म अरू र माता झाँक्रीमा म तुलनामा दिन्न। मलाई सिद्धाउनका लागि मातै झाँक्री पनि लागेको छन्। म अरूभन्दा फरक मान्छे हुँ। म अरूभन्दा फरक सोचाइ र फरक विषय बोकेर हिँडेको मान्छे हुँ। म तपाईँहरूको पैसामा अड्केको मान्छे होइन। म कसैलाई लुट्न पर्छ भनेर बसेको मान्छे होइन है। म आफ्नो आफ्नो योग्यता म अहिले गरेर खान्छु र अरूलाई बचाउँछु र आफू पनि बाँच्छु भनेर हिँडेको मान्छे हो। म कसैको सानो कुरामा अड्किने मान्छे पनि होइन। म समाजले मलाई कसरी बुझ्छन् त्यो आफ्नो ठाउँमा छ, तर वास्तविकमा दुःख के हो कष्ट के हो मलाई थाहा छ। म कुन तरिकाले आएको मान्छे हुँ भन्ने। म एउटा भुइँ मान्छे हुँ, एउटा गरिब परिवारमा जन्मेको, गरिब परिवार, घर परिवार एकदम गरिब नाजुक परिवारमा म जन्मेको मान्छे हुँ। म कुनै धनाद्रीको छोरा होइन। म गरिबको भावना बुझ्न सक्छु, म गरिबको मन बुझ्न सक्छु, गरिबको पीडा र गरिबको दुःख बुझ्न सक्छु। म गरिबको कहिले पनि, गरिबलाई कहिले पनि मार्न सक्दिनँ। म धनीबाट लुटेर गरिबलाई दिन्छु। मेरो बानी यो हो। ल, मैले गर्न खोजेको यही हो। म धनीबाट लिएर म गरिबलाई बाँड्छु। मेरो सिद्धान्त र मेरो विचारै त्यही छ। ल, कुनै पनि गरिब धनी बन्नुपर्छ भन्ने मेरो सोच र विचार भएको मान्छे हो। म कसैको पनि लुटेर खान, म आज मेरो घरमा अहिले पनि च्यातिएको कार्पेट छ, च्यातिएको होइन, च्यातिएको भनौँ न, यस सबै चिज भरिभराउ छैन क्या। प्रकाश भुजेललाई देख्नलाई फिल्ममा भरिभराउ होला, पर्दामा भरिभराउ होला क्या, देखाउटीमा भरिभराउ होला, तर म एउटा नाजुक छ क्या मेरो। अझै पनि तपाईँहरूले जसरी देख्नु भएको छ त्योभन्दा मेरो फरक छ। म मान्छे एकदम, म सिम्पल लिभिङ हाई थिङ्किङ भनेको थाहा होला नि। लिभिङ हाई थिङ्किङ भने विचार होइन। म मान्छे सानो भए पनि होइन, सोच विचार बोलेर बुझेर मात्र बोल्छु। के के संस्थाहरू छन् यहाँ, मान्छेको पैसा लिएर म फलाना संस्था हुँ भनेर होइन, मान्छेको माता झाँक्री पनि बिचरा उनीहरू पनि बाध्यताले परेको छ नि त नि। यहाँ संस्था भनेको छ। अब नेपाल सरकारले चाहिँ कार्ड बिनाको माता झाँक्री गर्न दिन्न भनेको छ। अनि कहाँ जाने, जाने कहाँ, कहाँ जाने बिचराहरू? अनि त्यो संस्थालाई गएर त्यो कसै मिडियाहरूले सोध्यो भने त्यो मान्छे हामीले निकालिदिइसकेका छौँ, त्यो मान्छे हाम्रो होइन भनेर पन्छिनी चाहिँ यस्तो कार्यहरू भइरहेछ। अनि त्यो गाउँको माता झाँक्रीहरूलाई कसले दिने प्रमाणपत्र? त्यो गाउँको माता झाँक्रीले 5500 तिर्ने योग्यता छ होला त बिचरा, फ्रीमा फुक्या हुन्छन्। ती मेरी आमा, बुढी आमा, तपाईँको आमा, तपाईँको हजुरबाजे, बाउबाजे, जिजुबाजेहरूले कसैले पनि पैसा लिँदैनन् गाउँमा, फ्रीमा फुकिदिन्छन्। एक बोडा जाँडको भरमा होइन, 10 रुपियाँ 5 रुपियाँको भरमा फुक्या हुन्छन्। अनि त्यो बाउबाजेले त यहाँ काठमाडौँमा आएर 5000 5500 प्रमाणपत्र लिएर जान सक्दैनन् नि। देशभरि लागू गर्न सक्छ भने मात्र नेपाल सरकारले यो कुरा उठाए हुन्छ, होइन भने यसको विरुद्ध पनि आउन सक्छ नि। फेरि गाउँ गाउँबाट भरि झर्न सक्छ नि। एक दुईजना सहरमा उफ्रेको भरमा हुँदैन नि। एक दुईजना सहरमा चाहिँ मै हुँ भनेको भएर म हुँदैन नि त। त्यसको लिड गर्न सक्ने व्यक्ति चाहियो, त्योसँग क्षमता हुनु पऱ्यो कि सरकारसँग गएर टेबल टक गर्न सक्ने मान्छे चाहियो। सरकारले झाँक्री ल प्रमाणपत्र बनाउने, ल ढ्याङ्ग्रो फुट्ला रे, भोलि माला चाहियो होला रे, भोलि जामा पगडी चाहियो होला रे, के संस्थाले दिन्छ? गाउँतिरको बुढाहरूले त कहाँबाट ल्याउने विचार? संस्थाले दिन सक्छ? काठमाडौँकै अत्याधिक माता झाँक्रीहरूले बिचरा कोहीले त कमाइरहेको छन्, कोही त बिचरा भित्र बसेर घरभित्र अर्काको काम गरेर कहिले उमा लाग्छ? उसले पनि सटर खोलेर बस्न सक्ला नि, उसँग नि होला नि, होइन? सबैलाई दिनुपर्छ काम कार्य भनेको, सबैलाई दिनुपर्छ। मेरोबाट छुटेर गएका भाइ बहिनीहरूले पनि तिमीहरूलाई कार्ड कसैले दिएको छैन भने आइज म दिन्छु, तर विधि र विधानमा चाहिँ रहनु पर्यो। संविधानको विधि र विधानमा 5000 5500 चाहिँ लाग्छ त थाहा भएको कुरा हो, विधानमा भएको छ, विधानमा छ हाम्रो त, हामीले त्यति लिन पाउने अधिकार छ क्या। त्यो पैसा पनि हामीले लिने होइन, नेपाल सरकारमा दर्ता हुन्छ। अब त्यसबाट के के सुविधा गराइदिने त? भोलि केही गरी बाइदबे कतै गाडी घोडा चढ्दाखेरि लड्ला मर्ला होइन, झाँक्री बस्दाखेरि केही होला झाँक्रीहरू होइन, त्यसको पनि हामीले बिमा गरिदिन्छौँ क्या। झाँक्रीको पनि बिमा गर्ने सुविधा गराउँछु, किनकि झाँक्री पनि डक्टर हो नि, डक्टरको बिमा हुन्छ नि, झाँक्रीको बिमा हुँदैन। थोरै बिमा गरौँ न बरु, भोलि झाँक्री तलमाथि कताबित केही भएको ठाउँमा त्यो पैसाले बरु उसको घर परिवारलाई दिने। मेरो त 50,000 त नेपाल सरकारले नदिए पनि झाँक्रीको आफन्तमा कोही मऱ्यो भने 50,000 दिने त मेरो प्रकाश मानव सेवाले त्यो नीति र नियम त योभन्दा 3 वर्ष अगाडि ल्याएको। अहिलेसम्म हामीले त कतिजना झाँक्रीको बाउआमा नभई हाम्रो काम गर्ने स्टाफको जो मरे पनि 50,000 दिने। ल यदि दिएको होइन भने ल तपाईँहरूले ल सत्य पाराले यहाँ 557 जना हुनुहुन्छ, प्रकाश भुजेलले दिएको छ कि छैन तपाईँहरूले भिडियो पनि देख्नु भएको छ। यहाँ काम गर्ने भाइ बहिनी पनि होलान् होइन, यहाँ लगेर गएका कोही बाउ मरेर होइन, बाउ मरेर पनि कोही यहीँबाट छुटेर गएको छन् होइन, अहिले पोखरातिर गएर बसेका छन्, उनीहरूले पनि यो भिडियो हेरेको होलान्।
ए अति भयो अब त।
मैले 50-60 हजार हालिदिएकै थिएँ, कोहीको आमा कोही बाउ मरेकोलाई हालिदिएकै थिएँ। यो भिडियो हेरेर हो कि होइन भनेर तपाईँहरूले पनि जज गरेर बुझ्ने कुराहरू हुन् है साथी हो। म केही भन्न चाहदिनँ। यस्तो संस्था हुनु पर्यो कि त्यो संस्था भनेको के हुनु पर्यो भने तपाईँको मलमपट्टि बन्न सक्नु पर्यो क्या। त्यो संस्था तपाईँको दुःखको साथी बन्न सक्नु पर्यो। संस्थाको अभिभावक मेन अध्यक्ष भनेको हाम्रो बाउ र आमा बन्न सक्नु पर्यो। त्यस्ता अध्यक्ष पैसा पाएपछि चाहिँ टाप ठोक्ने, केस परेपछि भाग्ने अध्यक्ष मेरो लागि त यी सम्झिने पानी छम्किने। नेपालको सङ्घका मै हुँ भन्ने चाहिँ मै हुँ भन्ने सङ्घ संस्थाखेरि त मेरो लागि त केही पनि होइन। यस्तो ब्याग हानिदिन्छ मैले दनका कानको जाली फुट्ने गरी हानिदिन्छ त्यस्ता अध्यक्ष सदस्य आइज मेरो छेउमा सक्छौ भने होइन।